बोल नि तिमी के बोल, हाँस्नु पनि पर्छ, बोल्नु पनि पर्छ, ढिँडो पनि खानुपर्छ।
यो सुँगुर नखाने अरे अनि ब्रोइलर खानु
ब्रोइलर भन्दा पनि यो अनि लोकल हो नि। ब्रोइलर।
मेरो आज बर्थडे 22 गते।
हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ आजको मेरो फ्यामिली भ्लगमा। म चाहिँ लुगा धुनमा एकदमै व्यस्त भएको कारणले चाहिँ यहाँ मेरो भतिजोले चाहिँ भिडियो रेकर्ड गरिरहेको छ। यहाँ चाहिँ जेठानी देउरानी बसिराख्नु भएको छ अनि यसो मेमोरीको लागि चाहिँ सानो भिडियो बनाउनु पर्छ है भनेर उहाँले एकदम चाहना गर्नुभएकोले चाहिँ यहाँ यो भ्लग बनिँदैछ।
आमाहरू चाहिँ बसिराख्नु भएको छ, उहाँ काकी कपडा धोइराख्नु भएको छ। तपाईँहरू सन्चै हुनुहुन्छ?
सन्चै हुन्छ, अब बसिरहेछौँ देउरानी जेठानी। हाँस्नु पनि पर्छ, बोल्नु पनि पर्छ, ढिँडो पनि खानुपर्छ, ट्वाक गर्नुपर्छ। बोल नि तिमी के बोल गैरी।
अब हामी चाहिँ खाना खाने तयारीमा लागिसकेको छौँ। यहाँ कोही चाहिँ सुँगुर नखानुहुने, कोही कुखुरा नखानुहुने हुनुहुन्छ, त्यही भएर दुई तिन थरीको सब्जी बनिएको छ यहाँनिर चाहिँ। आमा चाहिँ यहाँ पुरै सर्भ गर्ने काम गरिराख्नु भएको छ, पस्किने काम चाहिँ मैले गरेको र यहाँ छोरा चाहिँ पुरै भिडियो रेकर्डिङमा व्यस्त भइरहेको छ।
अनि बुबा, तपाईँलाई चाहिँ यहाँ मधेसारा कस्तो लाग्यो?
बुहारीले ल्याएको खोर्सानी खानु नि।
यता हेर्नु न त भिडियो।
यता हेर रे हौ।
यहाँ मधेसारा चाहिँ कस्तो लाग्यो भने तपाईँलाई?
उतै दाजुभाइ बस्नु नि, उतै दाजुभाइ।
अब आमैले उता पटट्याङ गर्नुहुन्छ अब। लु आमै, भन्न त।
के अरे बुहारीले कोसेली ल्याएको यहाँ खाउँ, पूजाबाट आएको।
अनि यहाँ चाहिँ के सब्जी हो नि आज?
अनि यो सुँगुरको मासु, यो मलाई, यहाँ दाजुलाई यो खोर्सानी छ, खोर्सानी छ यहाँ।
यो दाजुलाई,
खाइ हेर्नु कस्तो तरकारी।
काकी सुँगुरको मासु खानु
ए काकी सुँगुर नखाने अरे अब।
अचार कस्तो भएछ
आमाले अचार चाखेको थियो है।
है, मिठो।
उता बा अहिले उठिरहनुको बिरामी नै हुनुहुन्छ अलिअलि।
ए बिरामी, दुईजना बिरामी, कोही घुँडा दुख्ने, कोही दाँत दुख्ने, ढाड दुख्ने कोही।
कोही ढाड दुख्ने,
आमा चाहिँ यो सुँगुर नखाने अरे अनि ब्रोइलर खानु हुँदैछ।
ब्रोइलर भन्दा पनि यो अनि लोकल हो नै। कस्तो ब्रोइलर भन्छ, लोकल।
लोकल हो।
अघि नै
लोकल मुर्गी।
मुर्गी, मुर्गी खाएका लोकल।
कुखुरो।
काका, तपाईँ चाहिँ कहिले आइपुग्नु भएको अनि?
भर्खर आएको म चाहिँ यहाँ खोर्सानी मात्रै खाँदैछु।
तपाईँलाई चाहिँ भात नदिने अरे।
त्यो गिलास लग्ने।
यसको चाहिँ सुँगुरको मासु फेभरेट अरे, बोसै पो मनपर्छ त नि, बर्खीमा हालिदिन्छु ल।
भयो भयो, हुन्छ।
टेस्ट गर।
त्यो मजा।
आज चाहिँ काकालाई र बुवालाई चाहिँ नोबेल हस्पिटल विराटनगरमा रहेको त्यहाँनिर लिएर जानुपर्नेछ उपचारको लागि चाहिँ। अनि बिहानै तिनैजना हामी गइरहेको छौँ। डाइरेक्टमै जाउँ ल बुवा, कतिवटा गाडी फेरिरहनु, डाइरेक्ट जाउँ एकैचोटि। विराटनगर जाउँ यसो जाँच नगर्न। त्यही त अघि भन्ने होइन, खै आएन त सफारी अघि। ए यो त नजाने होला। होइन, नोबेल जाने भयो, विराटनगर नोबेलमा जाने, उतै अगाडि जाउँ न। भनेपछि ट्याक्कै ल्याइदिन्छ। पहिला चाहिँ बिच यहाँ करम डाँडा भन्नु पर्थ्यो, अहिले चाहिँ हात्ती मारेको ठाउँ भनेपछि।
यस्तो धेरै भिड थियो नि साथीहरू, अझ बिमा काउन्टरमा त यति लाइन लाग्नु परेको, बल्ल तल्ल पालो आयो हाम्रो।
आउनु उता पर।
रिपोर्ट पर्खिरहेको छौँ साथीहरू, रिपोर्ट देखाइसकेर चाहिँ दबाईहरू लिएर चाहिँ लगभग अब भइसकेको छ।
लास्टै भिड क्या साथीहरू सर्भिस नोबेलमा नि, अझ बिमा काउन्टरको लागि त यति धेरै भिड छ नि, सर्भिसै स्लो क्या।
जसो तसो हस्पिटलको काम सकेर दबाईहरू लिएर चाहिँ घर फर्के साथीहरू। यहाँनिर चाहिँ छोरीको बर्थडे रहेछ र इन्भाइट आइरहेको रहेछ, म चाहिँ बर्थडेतिर गएँ।
क्यापचिनोवाला कति रोप्नु पर्दो रहेछ? लु आयो।
गिफ्ट मन पर्यो? नफुटाउनु ल।
छिटो।
खतरा बनाएर ऱ्याम ऱ्याम ऱ्याम। कसले बनायो? लक्ष्मीले? सबै?
मेरो आज बर्थडे 22 गर्ने हेरो। हाई। आयो साथीसँग नाच्न थाले छन् छन् आयो। कविता माइजूकोमा चाहिँ लाइक अनि सब्सक्राइब अनि कमेन्टमा बक्समा गएर कमेन्ट पनि गरिदिनु।